चाहिँ टोकियोको कामाता सिटी हो। अनि यहाँ चाहिँ छिटै चुरोट खाने ठाउँहरू चाहिँ हाम्रो दाजु चाहिँ चुरोट खान जानुभएको छ, म यहाँ कुरिरहेको छु चुरोट खाने ठाउँ। यो चाहिँ स्टेसन, कामाता स्टेसन। अनि यो सानो पार्क रहेछ यहाँ, यसो रेस्ट गर्ने। हामी चाहिँ अहिले नि यहाँबाट दाइको एड्रेस दाइलाई भेट्न जाँदैछौँ। एड्रेस दिनुभयो थियो, अनि गुगलबाट एड्रेस सर्च गरेर लोकेसन हेर्दै जानु लाग्यो। अब हामी चाहिँ एकछिन यसो बस्नु पऱ्यो। स्टेसन फेरि यस्तो दाग लाग्ला जस्तो हुन्छ यहाँ।
त्यो अन्डरग्राउन्डबाट खिच्यो कि
ल भन्दै
कमसे भाइ तुलसी लम्साल, तिमीले जापान कस्तो लागिरहेको छ? जापान त आइपुग्यो, कल्पनाभन्दा बाहिर लागिरहेको छ। कल्पनाभन्दा बाहिर हामी भौतिक रूपले विकासशील भए पनि मातृभूमिप्रतिको माया सदैव रहिरहन्छ। तर विकासको कति आकाश चाहिँ हेर्दाखेरि बादलभन्दा माथि छन् भए पनि विभिन्न भौतिक संरचनाहरूको हिसाबले हेर्दाखेरि नम्बर 3, नम्बर 10 नम्बर सहर पर्छ।
ग्रिन गार्डन।
ठुलो ठुलो कमर्सियल एरिया। माथि जाने हो शीतलजी। हाम्रो साथमा शीतल सिमखडा सर, शीतल सिमखडा हाई भनिदिनु त, यता यता हेरेर। उहाँ हो शीतल सिमखडा भनेको तुलसी लम्साल। यता शिशिर श्रेष्ठ भ्लग बनाउँदै हिँडिरहेको छन्। यसरी छुन्छन् होला, यसरी छुन्छन् होला। यो वरिपरिको के हो लाइटिङ? त्यो माथिबाट झर्ना जस्तो देखिन्छ यार।
सिसी क्यामेराहरू, लाइटिङहरू
वरिपरि हेर्नु न। भाइ के भिडियो बनाएर हो? भिडियो एकदम छोटो छोटो बनाऊ है, भरे एडिट गरेर।
गइरहेको छ भिडियो। अझ कति टाढा छ हाम्रो अन्तिम गन्तव्य?
यो
वेट गर्ने
टुरिस्टहरू लिएर हिँडेको छ नि।
बनाएको।
फोटो खिच्ने होइन नि?
फोटो अब
फोटो होइन, भिडियो।
पार्कमा जान्छ। त्यो उता उयानोमा खिचौँला।
उसमा खिच्नुपर्छ।
उयानोमा खिचौँला, अहिले साकुरामा खिचौँला है।
ए साकुरामा।
यहाँ एकछिन बस्ने अनि उता गइहाल्ने कि।
कुन यो पल्लो कि कुनमा
यहाँ धेरै बेर नबस्ने।
सबै घर यस्तै हो नि, यहाँनिर कमर्सियल एरिया हो यो, बिजनेस एरिया।
कमर्सियल एरिया,
हामी चाहिँ अहिले ऊ त्यो माथि छाता जस्तो भएको ठाउँ जाँदैछौँ होइन।
घरहरू सानो सानो
मिक्स बिल्डिङ रहेछ नि त यो।
त्यहाँबाट यहाँ पुरै देखिन्छ क्या।
त्यहाँ चाहिँ त्यो माथि भिजिट जान घुम्नको लागि हो।
घुम्नकै लागि।
यसले हो तपाईँलाई भने त मैले भवनहरू सानो देखिन्छ भनेर।
खै खै हात
तितरीभन्दा अग्ला त होइन होला नि त।
कति तल माथि हो 45?
अग्ला हुने 45।
त्यहाँबाट हेर्दा तिनीहरू अग्ला हो क्या? ऊ त अग्लो थियो भने
त्यो ऐनाले त्यस्तो बनाएको क्या सर।
कति हो त सानो देखिन्छ।
Sí, exactamente. En Tokio hay uno, dos, tres, cuatro o cinco observatorios importantes. Es uno de ellos. Y además es gratuito.
Ok.
Por eso es muy popular. Con la altura de 202 metros.
Y es casi lo más alto, Tokio es.
यता आउने गरी फोटो खिच्न उता लगाउने रे।
हजुर।